नमस्कार सेवारो। आज हामी चाहिँ टक्क यो मिक्लाजुङ 3 मा आइपुगेका छौँ। आज हाम्रो भिडियो चाहिँ यहाँबाट सुरु भइरहेछ। हेरिदिनु होला, माया गरिदिनु होला। तल चाहिँ पुरा गर्मी भएर लच्छु भाइ र म चाहिँ अहिले मिक्लाजुङतिर जाँदैछौँ। हेर्नु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। धेरै थोरै म यहाँलाई देखाउने छु। अहिले हामी जाँदैछौँ मिक्लाजुङ। यहाँ यो पिपलको रुख छ यहाँनिर, ठुलो रहेछ पिपलको रुख। यहाँ आइपुगेका छौँ। अहिले हामी रेस्ट गरिरहेछौँ। राम्रो यहाँनिर जङ्गल यता। अब म तपाईँहरूलाई एकैचोटि माथि गएर भेट्छु है त। हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो दामी भ्यू देखिरहेछ यहाँबाट। आमामामामा, हेर्न सक्नुहुन्छ है, दामी छ भ्यू। यता लच्छु भाइ, यता म। हेत्तेरिका पुरा गर्मी छ हौ। आमामामा, दामी छ। ओ ट्र्याक्टर लोड लिएर आउँदैछ उनीहरू। यता तलको भ्यू चाहिँ कति देखिन्छ कुनै। माथि रमितेबाट देखिएको भ्यू चाहिँ यस्तो छ है तल हाम्रो तराईको। हेर्नु होला यहाँनिर। आमामामामा, काली पो लाग्ने रहेछ त हौ, काली। हेर्नु होला तल तराईको भ्यू। यहाँ यस्तो दामी देखिरहेछ आज। आमा, हरियो निलो सेतो। यहाँ हेर्न सक्नुहुन्छ हामी चाहिँ अहिले ठिक्क यो रमिते भ्यू पोइन्टमा आइपुगेका छौँ। यहाँ पनि उस्तै गर्मी छ, जस्तो तल छ यहाँ पनि त्यतिकै गर्मी छ। हामीले चाहिँ सोचेको थियौँ यहाँ शीतल छ कि, तर यहाँ चाहिँ शीतल रहेन रहेछ। जस्तो तल त्यस्तै यहाँ पनि सेम। यहाँ हुनुहुन्छ हाम्रो लच्छु भाइ। अब यहाँनिर भिडियो अब मोबाइल प्लस क्यामेरा प्लसबाट भरे अपलोड गर्नु अझै गाह्रो छ, झन् गाह्रो छ नि। देख्दा मात्रै सजिलो छ त, युट्युब बनाउनु पनि गाह्रो छ। अहिले हामी चाहिँ यो ठाउँमा आइपुगेका छौँ। यो ठाउँमा यहाँनिर एउटा होटेल पनि बनेको रहेछ अहिले, दामी छ यो। यहाँनिर हेभन रमिते अरे। यो ठाउँमा आइपुग्यौँ अहिले चाहिँ लच्छु भाइ र म। गर्मी रहेछ, गर्मी, यहाँ पनि गर्मी छ। यो हाम्रो तल मधेसको भ्यू यस्तो छ, हेर्न सक्नुहुन्छ, गर्मी छ यहाँ पनि। अहिले हामी चाहिँ यो रमितेको यो आइतबारे भन्ने बजारमा आइपुगेका छौँ। यता हुनुहुन्छ हाम्रो लच्छु भाइ। यहाँनिर यहाँ चाहिँ शीतल रहेछ र पानी पर्न पर्न आँटेकोले गर्दा हो कि अहिले यहाँ हामी आइतबारे बजार आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ है, यस्तो छ पुरा मान्छेको पुरा भिडाभिड छ, पुरै मान्छेको चाप छ अहिले, हेर्न सक्नुहुन्छ। यता जाउँ त लच्छु भाइ हामी हिँड्दा हिँड्दा गाडी होस् ल। हामी चाहिँ अगाडि जाँदैछौँ अहिले। हेर्नुहुन्छ पुरा चाप छ मान्छेको। ए हो अहिले पो शीतल भयो र घाम नभएर हो कि होइन, घाम नभएर पनि हुनसक्छ। हेर्नु होला आकाश पुरा कालो कालो भइरहेछ आकाश। हेर्नु होला पुरा मान्छेको चाप। आमामा। ए हामी पनि छौँ यता। ए जाउँ लच्छु भाइ, यता यता आउनु। ए अहिले हामी चाहिँ यता अगाडि जाँदैछौँ, हल्का अगाडि। हेर्नु होला, हेर्नु होला। अह शीतल हो। अह क्या मिठो हावा पनि आयो यार अहिले त। हो यस्तो होस् न फिल पनि, अनि पो मजा आउँछ। अघि त सानो गर्मी भएन आम्मामा। ए तेरिका। ए यहाँ हामी लच्छु भाइ हामी जाँदैछौँ अहिले त्यो अगाडिको। अह कस्तो आराम भयो यार अहिले त। कस्तो शीतल भयो भने अहिले त। अघि तलसम्म त पुरा गर्मी भइरहेको थियो। यहाँ ए ऊ त्यो माथि, ऊ त्यो टावरमाथि एकचोटि हामी पुगेको थियौँ हौ लच्छु भाइ। हामी ऊ त्यो ऊ माथि छ नि त्यहाँनिर, त्यहाँ हामी पुगेको थियौँ एकचोटि। ऊ त्यो रातो घर देखिन्छ नि, यहाँबाट देखिँदैछ। अब यो क्यामेरामा चाहिँ के छ होइन, यहाँ म तपाईँहरूलाई पनि देखाउने कोसिस गर्नेछु। यो रातो घरमा, यो रातो घरमा हामी पुगेको थियौँ एकचोटि गाडीमै, बाइकमै। त्यहाँनिर पनि एउटा ऊ छ क्या, रिसोर्ट छ त्यो माथि टपमा, यहाँनिर हो, यहाँनिर रिसोर्ट छ। जस अहिले चाहिँ मौसम एकदम राम्रो भयो, शान्त पनि भयो, मजाले पानी पर्ला पर्ला जस्तो पनि भइरहेछ। नभए त अघि त वाह सानो गर्मी थिएन हौ। आज यहाँ चाहिँ बजार रहेछ, यहाँनिर जाउँ न यता बजारमा। ल छु भाइ, अब बजार चाहिँ खासै ठुलो नलाग्दो रहेछ, सानो चिटिक्कको थोरै जे होस् नजिकको एरियामा लाग्दो रहेछ। यहाँ हेर्न सक्नुहुन्छ है, यहाँ हेर्न सक्नुहुन्छ यताको भ्यू मजाको। जे होस् तल चाहिँ गर्मी थियो, अहिले यहाँ आएर चाहिँ टक्क मजाको शीतल भइरहेछ अहिले। हेर्न सक्नुहुन्छ है। यता हाम्रो लच्छु भाइ गर्मीले लच्छु भाइ अलिकति यता अब यता यहाँनिर है। अब अरू त यहाँनिर रमिते आएर के किन्ने होइन, एउटा घर बढाउनु चाहिँ साह्रो दुःख त्यो यो चाहिँ किन्ने। हेर्न सक्नुहुन्छ यहाँ योलाई चाहिँ यसरी राख्नु होला यहाँनिर, बिर्सिन्छ है लच्छु, सम्झाउ है भरे, अरे बिर्सिन्छ र फेरि बहिनी। अब यहाँ यसो चिसो चिसो खाने, अनि के खाने लच्छु भाइ? चिसो खाउँ होइन, नखाउँ है। अब चाहिँ हामी नास्ता आयो हाम्रो लच्छु भाइको।
मिठो।
कस्तो छ टेस्ट?
टेस्ट एकदम राम्रो छ, यम्मी।
मिठो छ?
Yummy yummy.
मिठो रहेछ, मिठो छ।
पहाडबाट झरेको पानी हो नि त।
पानी मिठो पहाडको भन्छ नि, मिठो रहेछ।
अन्त पहाडको पानी नै मिठो पानी।
अलिक अमिलो अमिलो मिठो रहेछ लच्छु भाइ।
एकदम यम्मी।
हो,
यम्मी यम्मी हुँ।
कस्तो अरे? लच्छु भाइको खुवाइ चाहिँ साह्रो मिठो लाग्यो मलाई। सर्याप सर्याप पार्दै खान्छ त भाइले त या। मुकबाङ गर्ने खालको खान्छ त भाइले त। अहिले चाहिँ यति छ, यति भइसक्यो। मिठो रहेछ जे होस्, मिठो पाउँदो रहेछ थुक्पा चाहिँ। यस्तो गर्मीमा आइएको थियो, अहिले चाहिँ शीतल भयो। तल आउँदा चाहिँ रमिते शीतल छैन जस्तो लाग्थ्यो, अहिले चाहिँ एकदम शीतल छ यहाँ चाहिँ। फोटोको उचाली उचाली खाइँदो रहेछ। भनेपछि 2-3 दिन अगाडि चाहिँ पानी परेको थियो तपाईँकोमा? आमामा, हामी तल बिजोग छ हामीतिर तल। हो बिजोग छ, बिजोग छ।
दिन रात पानी परेर हैरान भयो। बिहान चारपल्ट पर्छ, रातभरि पर्छ। चट्याङ हान्नु कि दुई चारवटा बल्ब राउटर सबै उडाइदिइहाल्छ, 1000 2000 उडाइदिइहाल्छ चट्याङ। सबैभन्दा सुनाइ त्यो राउटरको जोड्ने हुँदैन, हो त उडाइदिइहाल्छ।
हजुर, बन्द गरिदिइहाल्नुपर्छ नि त त्यतिखेर। सुन्नुभयो नि, पानी परेर यहाँ गुनासो, हामी पानी नपरेर तल गुनासो। अब के भन्ने, हामीलाई तल पानीको आवश्यकता छ, हामीलाई पानीको गुनासो, ए पानी नपरेको गुनासो। अब यहाँनिर चाहिँ के छ भने यहाँ पानी परिरहेछ, यहाँ पानी परेर धेरै परेर चट्याङ परेर बिजोग बनाएर यहाँ अर्को गुनासो छ। ल अब चाहिँ हामी नास्ता पानी पनि खाइसक्यो, अब हामी चल्दिने घर। लच्छु भाइ यता अब हामी जाने। अब जे होस्, अब के गर्ने, शीतल छ होइन, छोड्नु पनि सकिँदैन यो ठाउँ। अब आफ्नो घर पनि छैन यहाँ, केही छैन, अब झर्नु त पऱ्यो मधेसमै। अब हामी तल लाग्ने। अब हामी चाहिँ होटेलबाट निक्लेको, अब हामी जाँदैछौँ घर। अब घर चल्दिँदै हामी जाँदैछौँ हामी यहाँनिर। लच्छु भाइ म अहिले म घर आइपुगेँ, यहाँ हेर्न सक्नुहुन्छ म घर आइपुगेँ। माथि त चिसो मजाको हुस्सु लागेको, सर्र फेरि हुस्सु लाग्ने। एकछिन त पहिला त गर्मी भइरहेको थियो, भरे माथि आइतबारे बजार पुग्दाखेरि चाहिँ चिसो भयो। यता तल त्यो रमिते भ्यूमा चाहिँ पुरा गर्मी भइरहेको थियो, तर माथि आइतबारे पुगेपछि चिसो भयो, मजा भयो, मजाले एकछिन घुम्यो, भिडियो सिडियो गरेँ। र अब चिसो त भयो, अब के गर्नु, यहाँ घर आइपुगेपछि गर्मी उफ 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 भइरहेछ है। घरमा आइपुगेँ। अब चाहिँ म मेरो भिडियोलाई अन्त गर्न चाहन्छु। सबैजनाले हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र म एउटा कुरो के भन्न चाहन्छु भने अहिलेसम्म जति पनि माया गरिदिइराख्नु भएको छ उहाँहरू सबै मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद। जसले हेरेर भ्यू बढाइदिनुहुन्छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र अब म चाहिँ मेरो भिडियोलाई अन्त गर्न चाहन्छु। अब अर्को भिडियोमा भेटौँला। सायद अब अर्को भिडियो चाहिँ सायद कन्यामको हुनसक्छ है, सायद कन्यामको हुनसक्छ। अब के गर्नु, आजलाई यति नै। See you next vlog. Tata, bye bye.